हुन्छ, यहाँहरू सबैलाई जय मसीह। प्रभुलाई धेरै धेरै धन्यवाद यो समयको लागि। हामी धेरै मानिसहरू चाहिँ बनावटी धर्म कर्म, बनावटी चाहिँ हामी जीवन जिइरहेका हुन्छौँ। बनावटी धर्मी हुन खोज्ने आज धेरै मानिसहरू छन्। हाम्रो धर्म बचाउनुपर्छ भन्ने मानिसहरू पनि हामी धेरै देखेका छौँ। अनि यो धर्म बचाएर राख्नुपर्छ भनेर अरूलाई पेल्ने मानिसहरू पनि हामीले देख्दै आइरहेका छौँ। अनि विशेष गरी विश्वासीहरूलाई कालो मोसो लाउनेदेखि लिएर गाउँ निकाला गर्ने सबै कुराहरू हामीले देख्दै आएका छौँ अनि सुन्दै आएका छौँ। र अनि हामी विश्वासीहरू पनि कति समयमा धर्मी देखाउन चाहन्छौँ, होइन, म चाहिँ धर्मी हुँ भनेर अनि देखाउन चाहने हामी विश्वासीहरू पनि कतिजना छौँ। अनि मण्डलीमा आउँदाखेरि चाहिँ एकदम स्वर्गदूत जस्तै हुने, अनि पछि जब बाहिर हुन्छौँ, मण्डलीबाट बाहिर हुन्छौँ, अनि आफ्नो ठाउँमा गएपछि कति समयमा राँके भूत जस्तै भएको पनि हामी देख्छौँ। अनि म जस्तो धर्मी कोही छैन भनेर घमण्ड गर्ने मानिसहरू धेरै छन्। अनि कति चाहिँ रूपको घमण्ड, कति धनको घमण्ड, अनि कति चाहिँ आफूले म पढेको भनेर पढाइको घमण्ड गर्ने मानिसहरू पनि छन्। अनि आफैलाई धर्मी ठानी अरूलाई चाहिँ तुच्छ ठान्ने मानिसहरू धेरै छन्। अझ त्यस्तै केही कुराहरू हामी हेर्नेछौँ। लूकाको पुस्तक 18 अध्याय अनि त्यसको 9 देखि 14 सम्मलाई हेर्नेछौँ। यहाँनिर फरिसी र कर उठाउनेको दृष्टान्त भनेर दिएको छ। हुन्छ, यहाँले पाउनुभयो होला, म पढिदिनेछु। आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुथा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएको सबै थोकको दशांश दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापी माथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। आमेन। यहाँनिर दुईजनाको कुराहरू छ। एकजना चाहिँ धर्मी मानिसको प्रार्थना छ अनि एकजना म पापी मानिस भनेर आफूलाई स्वीकारेको प्रार्थना। हामी यहाँ दुईटाले गरेको प्रार्थना हामी देख्दछौँ। फरिसीले चाहिँ यहाँनिर परमेश्वरलाई प्रार्थना गरेको जस्तो चाहिँ हामी देख्छौँ, तर यहाँ आफूले आफैलाई प्रशंसा गरिरहेको कुराहरू हामी यहाँ देख्दछौँ। कति समयमा हामी पनि प्रार्थना गरिरहेका हुन्छौँ अनि हाम्रो प्रार्थना कस्तो छ, विशेष गरी यो प्रार्थना भन्दा पनि यहाँ चाहिँ घमण्डको कुराहरू बढी देख्दछौँ। अनि त्यही कारणले यहाँनिर घमण्ड र पश्चातापी भनेर मैले शीर्षक राखेको छु। एउटा घमण्डी र अनि अर्को चाहिँ पश्चातापी।
आफूलाई धार्मिक सम्झने मानिस हैन, आफू चाहिँ धार्मिक सम्झिने, हामीले आफैले धार्मिक सम्झेर हामी आफू धार्मिक हुने होइन। अनि एउटा प्रश्न यहाँलाई राख्न मन लाग्यो। एउटा आत्मिक दाजु हुनुहुन्थ्यो अनि उहाँको श्रीमती चाहिँ एकदम छुच्ची खालको हुनुहुन्थ्यो। अनि जब श्रीमान कामबाट घरमा आउनुहुन्छ अनि घरमा आएपछि श्रीमतीलाई खानेकुरा केही छ कि भनेर सोच्दाखेरि त्यहाँ श्रीमतीले, अब श्रीमती पनि दिनभरि काम गरेर बसिरहेको हुन्छ, थकाइ पनि उहाँलाई पनि थियो होला। अनि उहाँले चाहिँ गाली गर्न थाल्नुहुन्छ। जब धेरै गाली गरिसकेपछि श्रीमान चाहिँ त्यो सुनेर चुप्पो लाएर बसिरहनु भएको हुन्छ। अनि उहाँ हाँस्दै बस्नुहुन्छ र आफ्नो कोठामा जानुहुन्छ। अब यो कुरामा चाहिँ कसले जित्यो हैन? ऊ आफू धर्मी भएको कारणले ऊ चुप लागेर सुन्यो, केही जवाफ दिएन, हाँसेर कोठाभित्र गएर बसेको हुन्छ। को चाहिँ असल मानिस थियो तपाईहरुको विचारमा? को ठिक थियो? अर्थात् यो चाहिँ एउटा हिसाबले भन्यो भने घर झगडाबाट चाहिँ कसले विजय प्राप्त गर्यो हुनबाट? यहाँले भन्नु भएन हैन। जो चुप लाएर बस्यो, सह्यो, त्यो नै हैन उसले चाहिँ जित्यो हैन, त्यस्तो हामीलाई लाग्छ। अनि जो कराइरह्यो उसले चाहिँ हैन, ऊ चाहिँ अब उसले चाहिँ हारेको जस्तो लाग्छ। तर स्वर्गीय हेराइबाट, परमेश्वरको दृष्टिबाट चाहिँ श्रीमान उसको कोठामा गयो, ऊ बस्यो। उसले चाहिँ के सोच्यो भने म त्यो श्रीमती जस्तो होइन, पहिला म पनि त्यस्तै थिएँ, तर मैले चाहिँ अब म धार्मिक भइसकेँ, अब मैले चाहिँ त्यस्तो गर्नु हुँदैन, मैले मुख लाग्नु हुँदैन, म ऊ जस्तो होइन भन्ने कुराहरू उसले सोच्न थाल्यो। अब म धर्मी भइसकेको छु, उसले केही पनि जानेको छैन, ऊ चाहिँ घमण्डले अझ मलाई गाली गर्दैछ भनेर उसले भन्न थाल्यो। तर प्रभुको नजरमा श्रीमान चाहिँ दोषी। अनि श्रीमतीले के गर्यो? पछि उसले झट्ट सम्झ्यो, मैले त बेकारमा श्रीमानलाई गाली गर्न थालेछु भनेर उसले पश्चाताप गर्न थाल्यो। अनि कति समयमा त्यो दिनभरि कामको कारणले गर्दाखेरि पनि, टेन्सनको कारणले गर्दाखेरि कति समयमा झट्ट रिस उठ्ने हुन्छ, तर उसले उति नै खेरि पश्चाताप गर्यो र ऊ मुख लाग्ने श्रीमती चाहिँ त्यहाँनिर निर्दोष ठहरियो, तर श्रीमान दोषी ठहरियो, किनकि उसले मनमा नै दोषी आयो। अनि कति समयमा हामी पनि मनमा नै हामी कस्तो कुराहरू सोचिरहेका छौँ, मनले हामी कस्तो कुराहरू विचार गरिरहेका छौँ, हामी त्यो कुराहरूलाई चाहिँ विशेष गरी हामीले विचार गर्नुपर्दछ। मुख लागेको देखिन्छ तर घमण्ड आएको देखिँदैन। जब मानिसमा घमण्ड आउँछ त्यो चाहिँ नदेखिने, थाहा नहुने तालले घमण्ड आउँदछ। अनि घमण्डले चाहिँ मानिसलाई पतनतिर पुर्याउँदछ। इजकिएलको पुस्तक 28 अध्यायमा हामी एकचोटि जाउँ। इजकिएलको पुस्तक 28 अध्याय यहाँनिर 3 पद, यहाँनिर 3 पदमा म क खण्ड मात्रै पढ्नेछु। के त दानिएल भन्दा पनि बुद्धिमान छस् भनेर यहाँ भनेको छ भने अनि 12 पदमा तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। अनि 13 पद परमेश्वरको 13 पद परमेश्वरको बगैँचा अदनमा तँ थिइस् भनेर यहाँ भनेको छ। अनि यहाँनिर हरेक बुद्धिमान पत्थरहरू तँ सिँगारेको थिइस् भनेर पनि यहाँ भनेको छ। अनि यहाँनिर हामीले हेर्दै जाँदाखेरि यहाँ घमण्ड चाहिँ कहाँ आएको छ भने यहाँनिर हामी जब 17 पदमा हामी हेऱ्यौँ भने त्यहाँ घमण्डको कुराहरू गरेको हामी थाहा गर्दछौँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलेको, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्, यसैले त मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। हामीले यहाँ हेऱ्यौँ भने घमण्ड चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ मानिसको सुन्दरताबाट घमण्ड आएको छ, अनि बुद्धिबाट घमण्ड आएको छ, हैन? अनि उसको हृदयले फुलेको कारणले घमण्ड भएको कुरा हामी यहाँ देख्दछौँ। सुन्दरताको घमण्ड, आज धेरै मानिसहरू सुन्दरताको घमण्ड गर्ने मानिसहरू नि हामी देख्दै आएका छौँ, हैन? म जस्तो राम्रो मान्छे कोही पनि छैन, मैले जस्तो, मेरो जस्तो जिउडाल मिलेको, म जस्तो राम्रो अनुहार भएको मान्छे छैन भनेर अनि धेरै मानिसहरू आज त्यस्तो भएको हामी देख्छौँ। सुन्दरताको घमण्ड मानिसमा छ। अनि म कति राम्रो छु भनेर आज धेरै त्यो मानिस जो राम्रो छ उसले घरिघरि गएर ऐनामा हेरेर आफ्नो अनुहार हेरिरहेको, हैन, आफ्नो कपडाहरू मिलाइरहेको देखिन्छ। अनि जो राम्रो मान्छे छैन, जसले आफ्नो अनुहार राम्रो छैन भने एकचोटि अनुहार ऐनामा हेरेपछि दोहोऱ्याएर हेर्न जाँदैन। अनि अर्को घमण्ड भनेको चाहिँ अनि पदको घमण्ड पनि मानिसमा हुन्छ। जुन पदमा मानिस छ उसले त्यो घमण्ड गरिरहेको हुन्छ। अनि अरू तल बस्ने, जुन पदबाट तल मानिसहरू छन् उसलाई चाहिँ मानिसै नगन्ने काम पनि गरिरहेको हुन्छ। म जस्तो ठुलो पदमा भएका मानिसले भनेको तिमीहरूले मान्नुपर्छ भनेर जुन काम, जुन कुराको लागि ऊ त्यो पदमा छ त्यसलाई नगरेर अनि अरूलाई दबाउने काम मात्रै गरेको हामी देख्दछौँ। अनि त्यस्तै गरी पढेको मानिसहरूले नपढेको मानिसहरूलाई हेप्ने काम पनि भइरहेको हामी देख्दछौँ। मैले पढेको छु, म सिपालु छु, म सबभन्दा जान्ने हो भनेर अझ धेरै मानिसले त्यस्तो गरेको, व्यवहार गरेको हामी देख्छौँ। अनि घमण्ड चाहिँ मानिसको हृदयमा आउने कुराहरू भएर सबै कुराहरू मानिससँग छ, प्रशस्त छ भने त्यसले घमण्ड ल्याउँदछ। अनि हामी कस्तो छौँ, हामी चाहिँ कस्तो अवस्थामा छौँ, हामीलाई परमेश्वरले दिनुभएको कुराहरूबाट हामी घमण्ड गरिरहेका छौँ कि अनि त्यसबाट परमेश्वरलाई महिमा गरिरहेका छौँ। अनि हामी प्रार्थना गर्छौँ, मण्डली आउँछौँ, तर हामी कस्तो छौँ, हामी चाहिँ कुन अवस्थामा छौँ हामीले बुझ्नु पर्दछ। फरिसी जस्तो कि कर उठाउने जस्तो हामीले आफूलाई जाँच्नु पर्दछ। जब हामी आफूलाई हेर्दछौँ भने अनि हामी आफूलाई बुझ्दछौँ भने परमेश्वरको महिमा गर्न सक्दछौँ।
म जस्तो राम्रो अरू छैन, म जस्तो सिपालु अरू छैन, मैले जस्तो काम अरूले गर्न सक्दैन भनेर जब हामी आफूमा घमण्ड ल्याउँदछौँ भने त्यो घमण्डले हामीलाई पतनतिर लैजान्छ। घमण्डले हामीलाई जहिले पनि पतनमा लैजान्छ। अनि घमण्ड चाहिँ हाम्रो हृदयबाट आउँछ। अनि यो चाहिँ लूकाको पुस्तक 51 र 52 हेऱ्यो भने हामी त्यो कुराहरू देख्दछौँ। एक अध्यायको 51 र 52 पदमा हेऱ्यौँ भने हामी त्यो कुराहरू देख्दछौँ। यहाँनिर यसरी लेखेको छ, उहाँले आफ्नो बाहुल्यको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पना घमण्ड गर्नेहरूलाई छरपष्ट पार्नुभएको छ। उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। यहाँनिर हृदयको घमण्ड, मनभित्रबाट आउने घमण्डको कुराहरू गरेको छ। घमण्ड चाहिँ हाम्रो हृदयबाट निस्किने। जब हामी घमण्ड गर्दछौँ अनि त्यो घमण्डले चाहिँ के गर्छ? पतनतिर पुर्याइदिन्छ, होइन? यहाँनिर हामीलाई 51 र 52 पदले त्यही कुरा भन्दछ। जब उच्च ओहदामा पुग्छ, उसले घमण्ड गर्छ, त्यो पदबाट निस्किनु पर्दछ। जब त्यो घमण्डले मानिस फुल्दछ, त्यसलाई छरपष्ट पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। जसको हृदयबाट घमण्ड निस्किन्छ त्यसलाई चाहिँ परमेश्वरले छरपष्ट पार्नुहुन्छ। भजन सङ्ग्रह 138:6 भन्छ, परमप्रभु अति उच्चमा विराजमान हुनुहुन्छ, तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। परमेश्वरले चाहिँ हामी कस्तो छौँ, हामीले के सोच्दैछौँ, हामी को हौँ भन्ने कुरा चाहिँ परमेश्वरले टाढैबाट चिन्नुहुन्छ। अनि हामीमा चाहिँ घमण्ड, अहङ्कार जब आउँछ नि, परमेश्वरको नजिक जान सक्दैनौँ, नजिक पुग्न सक्दैनौँ। यहाँनिर फरिसीले प्रार्थना गरिरहेको छ, तर प्रार्थना परमेश्वरसँग पुगेको छैन। ऊ आफूले आफैलाई मात्रै प्रशंसा गरिरहेको कुराहरू हामी देख्दछौँ। अनि हामी कस्तो छौँ, हाम्रो हृदय कस्तो छ? जब हामी नम्र हुन्छ भने नम्रहरूमाथि चाहिँ परमेश्वरले के गर्नुहुन्छ? उहाँले आफ्नो दृष्टि राख्नुहुन्छ, उहाँले हेर्नुहुन्छ र नम्रहरूलाई आशिष दिनुहुन्छ। पाप आउनु अगाडि घमण्ड आउँछ। जब घमण्ड आउँछ नि त्यसपछि पतन सुरु हुन्छ। घमण्ड आएपछि नै पाप आउने हो। जब हामी घमण्ड गर्छौँ नि, अनि त्यसले घमण्डले पाप जन्माउँछ। जब पाप पुरा बढिसकेपछि त्यसले मृत्यु ल्याउँदछ। अनि जब पाप आउँछ त्यसपछि लाज पनि सँगै आउँछ। त्यो मैले कसरी गएर क्षमा माग्ने, म क्षमा माग्दिनँ, म नै मैले जे भने त्यो नै ठिकै छ भन्ने कुराहरू पनि कतिसम्म हामी गरिरहेका हुन्छौँ। अन्त मैले गएर क्षमा मागेँ भने त सबैको नजिक म सबैले मलाई तुच्छ ठान्छन् भन्ने कुराहरू पनि हामी विचार गर्छौँ, होइन? सँगसँगै घमण्ड, पाप सँगसँगै लाज पनि सँगै आयो। अनि त्यो लाजले के गर्यो? अझ पतनमा पुर्यायो। हामीले जब गल्ती गर्छौँ तर हामी स्वीकार्न सक्दैनौँ। स्वीकार्यो भने त मलाई के पो भन्ने हो मानिसले, भनेर हामी लजाउन थाल्छौँ। जब हामी स्वीकार्छौँ, मैले कसैको विरुद्ध केही भनिहालेँ भने मैले क्षमा माग्नुपर्छ भनेर जब हामी अगाडि जान्छौँ, क्षमा माग्छौँ भने त्यहाँ आशिष हुन्छ, हैन। परमेश्वरले हामीलाई क्षमा दिनेलाई क्षमा देऊ भन्नुभएको छ। उसले क्षमा देऊ नदेओस्, तर हामीले जब क्षमा माग्यौँ भने परमेश्वरले हामीलाई क्षमा गरिसकेको हुनुहुन्छ अनि हामी क्षमा माग्नु चाहिँ पर्दछ। हितोपदेश 11:2 यहाँ भनिरहेको छ, अब अहङ्कार आउँछ तब अहङ्कार अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। अहङ्कार आएपछि अपमान पनि सँगै आउँछ र तर नम्रताले चाहिँ बुद्धि ल्याउँदछ। नम्रता नै सबभन्दा मानिसको असल गहना हो। मानिस राम्रो बन्नको लागि बाहिरी सजावटले राम्रो केही देख्दा त राम्रो हुन्छ, तर मानिसलाई सँगै बस्दै गइसकेपछि सबै आनी बानी थाहा पाइसकेपछि के हुन्छ, त्यो मानिस नराम्रो हुन्छ। तर नम्रता भएको मानिस अनुहार नराम्रो होला, बान्की नपरेको होला, तर मानिसलाई राम्रो लाग्दै जान्छ। उसको आनी बानीले गर्दाखेरि त्यो कस्तो राम्रो मान्छे, आँखामा हाल्दा नि नभिजाउने भनेर भन्ने चाहिँ केले गर्छ भन्दा नम्रताले बनाउँछ मानिसलाई। जब हामी नम्र हुन्छौँ तब हामीले आशिष पनि पाउँछौँ। हामी आशिष पाउने बन्नको लागि हामी नम्र हुनलाई आवश्यकता छ। जब हामी नम्र हुन्छौँ अनि अहङ्कार, घमण्ड सबै हराएर जान्छ। जब हामी नम्रतालाई चाहिँ हामी लिँदैनौँ भने हामीमा घमण्ड, अहङ्कार चाहिँ बढ्दै बढ्दै जान थाल्छ। जब अहङ्कार र घमण्ड बढ्छ त्यसले पाप ल्याउँछ, पापले पतनमा पुर्याउँदछ। घमण्ड आउने बित्तिकै नै के लाग्छ, मैले पश्चाताप गर्नु पर्दैन, मैले जे भने ठिक भने, मैले जे गरेँ ठिक गरेँ भन्ने कुराहरू चाहिँ हाम्रो मनमा आउँछ अनि त्यसले चाहिँ हामीलाई पतनमा पुर्याउँछ। घमण्डको विपरीत चाहिँ नम्रता हो, हैन। जब घमण्डको विपरीत चाहिँ नम्रता हो। अनि यहाँनिर मत्तीको 18 अध्याय हामी 1 देखि 4 सम्म हेरौँ। यहाँ स्वर्गको राज्यमा सबैभन्दा महान भनेर यहाँ शीर्षक दिएको छ। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालक नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालक जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। यहाँनिर एउटा बालकले ल्याएर परमेश्वरले देखाएर भन्दै हुनुहुन्छ। यहाँ मानिसहरूले सोचेको, मानिसहरूले विचार गरेको कुराहरू चाहिँ के छ भन्दा प्रभुको नजिक बस्ने प्रभुको चेलाहरू उनीहरू, अनि हामी चाहिँ स्वर्गमा सबभन्दा महान को हो, सबभन्दा ठुलो चाहिँ को हो नि, हैन? हामी प्रभुको नजिक बसेका मानिसहरू, हामी चाहिँ प्रभुको नजिक भएको कारणले त्यो चेलाहरूमध्ये चाहिँ को चाहिँ ठुलो भनेर यहाँनिर सोधिरहेको हामी देख्छौँ। अनि प्रभुले एउटा बालकलाई उभ्याउनु भयो, एउटा सानो बालकलाई। हामीलाई थाहा छ, बालकलाई हामीले बेसरी गाली गऱ्यौँ भने पनि उसले कुनै प्रति जवाफ दिँदैन। अझ एउटा कोक्रामा भएको बालकलाई हामी सम्झौँ, उसलाई बेसरी गाली गरौँ, उसले कुनै जवाफ दिँदैन। अनि उसलाई हामीले कुटौँ चिमाटौँ, रुन त रुन्छ, तर भोलिपल्ट मलाई यसले कुटेको छ भनेर इख राख्दैन। अनि उसलाई बेसरी फुर्काइदिउँ, तर उसले त्यो कुरा पनि उसलाई मतलब हुँदैन। त्यही कारण प्रभुले भन्दै हुनुहुन्छ, एउटा बालकको जस्तो हृदय तिमीहरूको हुनुपर्छ। जब हामी एउटा बालकको जस्तो हृदय बनाउन सक्दैनौँ, अनि हामी ठुलो बन्ने इच्छा हामी गर्छौँ। त्यो चाहिँ केले? घमण्डले गर्दा ठुलो बन्न खोज्ने हो, तर नम्रताले सानो बनाउँछ। तर त्यसले नै फेरि के गर्छ? परमेश्वरमा हामीलाई अझ महान बनाउँछ। अनि हामी नम्र हुने कुरा चाहिँ हामीले जहिले पनि यसलाई पक्रिराख्नु पर्दछ। त्यही कारण प्रभुले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू सानो बालक जस्तै भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। सानो बालक जस्तो भएर हाम्रो मनलाई चाहिँ परिवर्तन गर्नु पर्यो, हाम्रो त्यो घमण्डीपनहरूलाई फाल्न पर्यो, अनि मात्रै हामी स्वर्गको राज्यमा पस्न पाउने। त्यहाँ महान ठुलो बन्ने कुरा छ, तर प्रभुले भन्दै हुनुहुन्छ पस्नको लागि पनि तिमीहरू एउटा सानो बालकको जस्तो हृदय बनाउनुपर्छ। एउटा सानो बालकको जस्तो हृदय तिमीहरूले बनाउँदैनौ भने स्वर्गको राज्यमा पस्न पाउने छैन। अनि हामीले जहिले पनि बुझ्नुपर्दछ, एउटा सानो बालकलाई हामीले जति गाली गर्छौँ उसले भोलिपल्ट इख राख्दैन। अनि हामी कति समयमा हामीले मुखले भनाभन हुन्छ, तर भोलिपल्टै हामीले त्यसलाई क्षमा लिने दिने गरेर अनि नजिक हुन सक्यौँ भने एउटा बालकले जसरी त्यो कुराहरू बिर्सिन्छ होइन, प्रभुको वचनले पनि भन्दछ, घाम अस्ताउनुभन्दा अगाडि नै तिमीहरूको रिस मरिसकोस् होइन। कति समयमा रिस उठ्छ, मानिस हो स्वभाव, मानिस स्वभाव हो, उठ्छ, तर त्यसलाई घाम अस्ताउनुभन्दा अगाडि नै रिस मरिसकोस्। हामीले रिस मार्नुपर्दछ, नत्र भने हामी फेरि त्यही फरिसी जस्तै घमण्ड गर्ने, मैले त्यो जस्तो होइन भनेर हामी औँलाउन थाल्दछौँ होइन। मैले सबै कुराहरू दिएको छु प्रभुलाई भनेर हामी आफूले आफूलाई प्रशंसा गर्न थाल्दछौँ भने हामी घमण्डले फुलेको मानिस हामी हुँदछौँ। अनि हामीले चाहिँ जहिले पनि एउटा बालकलाई जस्तै, बालकले जस्तै सोच्ने, बालकले जस्तै हामी रिसाउने नगर्ने। हामी जब बालकले एकछिन रिसाउँछ बालक पनि, तर उसले बिर्सिहाल्छ, हामी पनि त्यस्तै हुनुपर्दछ। अनि यहाँ प्रभुले नम्रताको कुराहरू चाहिँ प्रभुले सिकाउनु भएको छ। यहाँ फिलिपी 2:5-8 हेऱ्यौँ भने पनि हामी त्यहाँ नम्रता प्रभु आफैले त्यो कुराहरू सिकाउनु भएको छ। यहाँनिर तिमीहरूमा यस्तो मन हो जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर मनुष्य तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा परमेश्वर जस्तै भएर आफैलाई स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यहाँनिर परमेश्वरको नम्रता, उहाँ परमेश्वर हुनुहुन्थ्यो, सारा सृष्टिका मालिक हुनुहुन्थ्यो, र पनि उहाँ 3 स्टेप तल झर्नुभयो। उहाँ मानिस बन्नु नै एउटा अचम्मको कुरा छ। उहाँ मानिस भएर जन्मिनुभयो। अनि अर्को कुरा, मानिसमा पनि कमारा बन्नुभयो, सबै मानिसको कमारा। अनि अर्को कुरा चाहिँ हामीले हेऱ्यौँ भने उहाँले क्रुसमा सबै मानिसको पापलाई बोकेर उहाँ क्रुसमा जानुभयो। सबै मानिसको लाज, शरम, पाप, घिन सबै उहाँले बोक्नुभयो। आज्ञाकारी हुनुभयो उहाँ। मानिसमा घमण्ड छ, त्यो घमण्ड खासमा परमेश्वरले क्रुसमा टाङ्नु भएको छ। अनि हामी त्यही घमण्ड फेरि लिइरहन्छौँ। उहाँले नम्रता हामीलाई दिनुभएको छ, उहाँले सिकाउनु भएको छ, अनि त्यो नम्रता चाहिँ हामी छोडिरहन्छौँ। हामी छोडेर अनि हामी घमण्डतिर चाहिँ लाग्छौँ। अनि यहाँ प्रभु येशू ख्रीष्ट आफै मनुष्य भएर जन्मिनुभयो अनि कमाराको रूप धारण गर्नुभयो। सबै मानिसको लागि उहाँ कमारा बन्नुभयो अनि उहाँ मृत्युसम्मै आज्ञाकारी हुनुभयो। प्रभु चाहिँ हाम्रो लागि उहाँ आज्ञाकारी भएर, सारा सृष्टिका मालिक भएर पनि उहाँ आज्ञाकारी बन्नुभयो। हामी चाहिँ आज्ञा तोड्दै हिँडिरहेका छौँ। हाम्रो पाप प्रभुले बोक्नुभयो, हामीलाई त्यो अनन्त जीवन दिनुभयो, तर हामी त्यो अनन्त जीवनलाई पक्रिराख्नुपर्ने ठाउँमा, उहाँको आज्ञालाई हामीले सधैँभरि सिरउपर गरेर अगाडि बढ्नुपर्ने ठाउँमा हामी के गर्दैछौँ? हामी घमण्डले फुल्दै होइन, अझ हामी अगाडि बढिरहेका हुन्छौँ। अनि हामी पश्चाताप गर्दैनौँ, हामी आफूलाई नम्र पार्दैनौँ भने हामी स्वर्गमा पस्न पाउँदैनौँ। जब हामी पश्चाताप गर्छौँ भने हामी स्वर्ग जान पाउँदछौँ। अनि स्वर्गको कुरा, स्वर्गले हेर्दा हामी कति समय हामी मानिसलाई ठिक लाग्छ, ओहो कस्तो राम्रो मानिस भनेको जस्तो लाग्छ, तर परमेश्वरको नजरबाट उहाँले गलत देखिरहनु भएको छ कि उहाँले चाहिँ हामीले मानिसले जसरी बाहिरी रूप हेरेर विचार गर्नुहुन्न, उहाँले चाहिँ भित्रको कुराहरू देख्नुहुन्छ, हृदय कुराहरू जान्नुहुने प्रभु हुनुहुन्छ। त्यही कारण हृदय कुरा चाहिँ उहाँले जान्नुहुन्छ। अनि हाम्रो हृदय कस्तो छ त्यो चाहिँ हेरेर उहाँले त्यो इन्साफ गर्नुहुन्छ। हामीले जहिले पनि परमेश्वरको नजिक जानलाई, परमेश्वरसँग नजिक रहनको लागि चाहिँ हामी चाहिँ कर उठाउने जस्तै हामी बन्नुपर्दछ। हुन हामी त पापी नै हौँ, मानिस स्वभावले पापी हो, तर कर उठाउनेले यहाँ छोटो प्रार्थना गरेको छ, तर एकदम महत्त्वपूर्ण रूपले परमेश्वरले सुन्नुभएको छ, त्यो महत्त्व दिएर सुन्नुभएको छ होइन। यहाँनिर उसले चाहिँ छोटो तर गहिरो प्रार्थना गरेको छ। अनि हामी धेरै समयमा लामो प्रार्थना गर्छौँ, तर त्यसको महत्त्व कतिको छ हामी आफै बुझिरहेका हुँदैनौँ। यहाँ 13 पदमा, तर कर उठाउनेले चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाइ यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। उसले के भन्दैछ भन्दा, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्।
जसले दया माग्छ उसले दया पनि यहाँ पाएको छ। यहाँनिर फरिसीले त्यो जस्तो म होइन भनेर आफूलाई उच्च पार्यो। यहाँनिर कर उठाउनेले चाहिँ आफूलाई नम्र पार्यो, म माथि दया गर्नुहोस्। हामी परमेश्वरलाई मैले यस्तो गरेँ प्रभु, मैले उस्तो गरेँ, म चाहिँ यति गर्न सक्ने मानिस हुँ भनेर हामी आफूलाई परमेश्वरसँग भनिरहेका छौँ कि मैले चाहिँ यति दिएँ, यसरी दिएँ भनिरहेका छौँ कि, तर प्रभुसँग हामीले कस्तो अवस्थामा कस्तो कुराहरू गरिरहेका छौँ। अनि कति समय हाम्रो प्रार्थना सुनाइ नभइरहेको पनि हुन्छ, अनि त्यो सुनाइ नभइरहेको कारण पनि यही हुन सक्दछ। जसले आफूलाई उच्च पार्छ त्यो होच्याउनेछ, जो होचिन्छ ऊ उच्च पारिन्छ भनेर प्रभुको वचनले हामीलाई सिकाउँदछ। 1 सामुएल 16:7लाई एकचोटि पढौँ, त्यसपछि हामी अन्त्य गर्नेछौँ। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हामीले चाहिँ हामी देख्दैनौँ हृदय कुराहरू, हामी के छ बुझ्दैनौँ पनि। परमेश्वरले चाहिँ हृदय कुराहरू बुझ्नुहुन्छ, हृदय कुराहरू हेरेर उहाँले विचार गर्नुहुन्छ। अनि हामी चाहिँ विशेष गरी हामी आफूले आफूलाई हेरौँ, म कस्तो छु भन्ने कुराहरू हामी अरूलाई हेर्न थाल्यौँ भने, अरूको विचार गर्न थाल्यौँ भने हामी अझ घमण्डी बन्न सक्छौँ, होइन? म त्यो जस्तो छैन, म ऊ जस्तो होइन हामी भन्न थाल्यौँ भने। अनि म कस्तो छु, मैले चाहिँ कसरी हिँड्नुपर्छ, म कसरी बोल्नुपर्छ, मैले कसरी विचार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ। अनि म परमेश्वरको नजिक कतिको छु, मैले परमेश्वरको वचन कतिको पालन गरिरहेको छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। घमण्डले पतन ल्याउँछ, तर नम्रताले जीवन ल्याउँदछ। जब हामी नम्र बन्छौँ र हामी सबै काममा नम्रतापूर्वक हामी अगाडि बढ्दछौँ भने प्रभुले हामीलाई आशिष दिनुहुन्छ।